सो एभ्रिवान, मैले हेरेर आइसके बहुप्रतीक्षित चलचित्र बलिदान। चलचित्रको त्यो अडियन्सको हाइप, चलचित्रको पर्दा पछाडिको सुटिङ गर्दाको त्यो थोरै थोरै क्लिप्सहरूको त्यो मुमेन्ट्सहरू अनि समीर भट्टको पहिलो चलचित्र बाह्र गाउँबाट नै इतिहास रचिएका समीर भट्टको यो दोस्रो चलचित्र कस्तो होला त भन्ने सबै चलचित्र प्रेमीहरूको उत्सुकता, कस्तो बनेको होला त बलिदान भन्ने सबैमा एउटा मनमा खुल्दुलीको विषय पनि बनिरहेको छ। के समीर भट्टले आफ्नै चलचित्रको इतिहास, पहिलो चलचित्रको इतिहास यो चलचित्रले ब्रेक गर्ला त? आउनुहोस् हामी समग्रमा यो चलचित्रको विषयमा हामी कुरा गर्नेछौँ। चलचित्रको सुरुवाती कुनै यस्तो कथाबाट हुन्छ, त्यो कथा हेर्नको लागि तपाईँहरू हलमै पुग्न पर्ने हुन्छ। अपेक्षा अनुसारको सुरुवाती भने देखिँदैन। सुरुवातीसँगै चलचित्रको कथावस्तु पनि एकदमै छिटो मात्रामा दोहोरिरहेको देखिन्छ र समीर भट्टको त्यो जुन बाह्र गाउँमा इन्ट्री पोइन्ट थियो, मान्छेहरूको क्राउड होला मच्चिने खालेको जुन स्वागत थियो, तर यो चलचित्रमा भने समीर भट्टको त्यति राम्रो सही तरिकाले इन्ट्री भने गराइएको छैन। चलचित्रको फर्स्ट हाफ सकिँदासम्म पनि कथावस्तु एकदमै लयसँग बगिएको भने कति पनि देखिँदैन। तर कथावस्तु भने उही पुरानो टाइपको यो कथावस्तु हामीले हरेक चलचित्र, इन्डियन चलचित्रहरूमा, हाम्रो नेपाली कुनै पुरानो चलचित्रहरूमा हेरिरहेको कथावस्तुहरू भएको हुनाले हरेक कुराहरूलाई चाहिँ अनुमान गर्न सक्ने खालेको थियो। र जति पनि त्यहाँ अडियन्सहरू हुनुहुन्थ्यो, अडियन्सहरूले चाहिँ यो चलचित्रको अब के होला, अब के होला भन्नुभन्दा पनि यो चलचित्रले नेक्स्ट मोड लिन्छ कि लिँदैन भनेर सबैको एउटा चासोको विषय बनिरहेको थियो। यो चलचित्र यस्तो हाइप भएको चलचित्रले हाम्रो 20 मिनट सकिँदा पनि 25 मिनट, 30 मिनट, आधी घन्टा सकिन लाउँदा 1 घन्टा सकिँदा समेत पनि चलचित्रले त्यो नयाँ खालेको मोडमा भने जान सकिरहेको थिएन। अडियन्सहरूले चाहिँ नयाँ मोडमा जान्छ कि जाँदैन भनेर प्रतीक्षा गरिरहेको देखिएको थियो। तर चलचित्र यत्तिकैमा सकिन्छ फर्स्ट हाफ। तर फर्स्ट हाफ सकिनुभन्दा पहिला सौगात मल्लको इन्ट्री भने एकदमै दमदार, हेर्न लायक खालेको र थोरै केही ट्विस्ट, अलिकति दामी प्रेजेन्टेसन चाहिँ त्यहाँनिर चाहिँ देखाइएको थियो जुन जङ्गलमा। र आउनुहोस् अब सेकेन्ड हाफ कस्तो थियो त फेरि कुरा गरौँ। मैले फेरि पनि भनिहालेँ, आशा थियो कि सेकेन्ड हाफ सुरु भएको केही समयमा नै चलचित्रले नयाँ मोड लिन्छ कि भनेर। मेरो मात्रै होइन, जति पनि त्यहाँ दर्शकहरू हुनुहुन्थ्यो सबैजनाको त्यही अपेक्षा थियो। घरिघरि लाग्थ्यो अब त चलचित्र बवाल हुन लाग्यो, अब त दामी हुन लाग्यो, किनभने त्यो जङ्गलको सिन निर आइसकेपछि फिल्मको जुन कथावस्तु अर्को हुन्छ कि अब त्यही लयमा बगेर चाहिँ अझै सबैजना एट्याचमेन्ट भएर कथावस्तु अगाडि बढ्छ कि भन्दै गर्दा केही ठाउँमा चाहिँ एकदमै बवाल प्रेजेन्टेसन दिइरहेको बेलामा फेरि कथावस्तु थोरै थोरै स्लो हुन्छ, घरि रफ्तारमा दौडिन्छ, घरि स्लो हुन्छ है। त्यस्तो तरिकाको प्रेजेन्टेसन भइरहेको देखिन्थ्यो। सेकेन्ड हाफ सुरुवातीसँगै केही समयपछि चलचित्रमा अरू कुरा जे भयो नि, ओ my God, त्यो फाइट सिन्सहरू, एक्सन सिन्सहरू, समीर भट्टको त्यो एक्सन एन्ड सौगात मल्लको त्यो एक्सन पोइन्टिङ सिनहरू त्यहाँनिर आइसकेपछि चाहिँ ओ my God, Nepali चलचित्रमा चाहिँ केही चिजहरू यस्तो देखिएको छ कि पहिलो पहिलो नै यस्तो तरिकाको फाइट सिन्सहरू एन्ड यस्तो दामी सिनेमेटोग्राफीहरू होइन, जुन एकदमै बवाल तरिकाले चाहिँ प्रस्तुत गराइएको थियो, जुन नेपाली चलचित्रको फाइट सिनहरूमा त्यो बिरलै मात्रामा देखिन्छ। समीर भट्टको डायलग डेलिभरीहरू पनि समग्रमा भन्नुपर्दा राम्रै छ, किन समीर भट्टको हेभी वेट आवाज छ, त्यो आवाजले ती डायलगहरूलाई चाहिँ साथ दिएको छ। तर केही मात्रामा, थोरै मात्रामा अलिकति बढी नै भएको जस्तो पनि देखिन्थ्यो घरिघरि। तर होइन, डायलगको लागि एकदमै राम्रो छ, फाइट सिनको लागि एकदमै राम्रो छ। चलचित्रमा सौगात मल्लको इन्ट्री पोइन्ट लिएपछि चाहिँ थोरै अडियन्सहरू भने एङ्गेजिङ भएको देखिन्छ।
चलचित्रमा खलनायकहरूको रोल, I mean भिलेनहरूको रोल ठिकै छ, ठिकठाकै छ भनौँ। चलचित्रमा अब ऋचा शर्मालाई चाहिँ मुख्य भूमिकामा चाहिँ प्रेजेन्ट गराइएको छ आफ्टर हिरो। कुनै हिरोइन यो चलचित्रमा कुनै त्यस्तो लभ रोमान्स गीत भने देखिएन, किनकि चलचित्र एउटा बलिदानको नाममा भएर पनि होला, एउटा छुट्टै किसिमको भावमा बनेको चलचित्र छ। यसलाई बुझ्नलाई चाहिँ नेपालमा चलिरहेका ती चलचित्रहरूमध्ये यो अलिकति एक्स्ट्रा अर्कै तरिकाले बनेको हुनाले धेरैजनालाई चाहिँ यो चलचित्रको कथावस्तु भने मन पर्ने छैन। किनभने कथावस्तुलाई अलिकति लयमा बगाइएको पनि छैन, तर चलचित्र एकदमै राम्रो त बनेको छ, तर पनि नेपाली अडियन्सको लागि चाहिँ अहिले यो चलचित्रको कथावस्तुले चाहिँ छुने जस्तो चाहिँ मैले देखेँ छैन। र ऋचा शर्माको एक्टिङ त एकदमै राम्रो छ, म तारिफ जहिले पनि गर्छु, तर अलिकति बढी ओभर नै भएको हो कि केही ठाउँहरूमा, जस्ट मेरो आफ्नो जिज्ञासा है। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, हेरिभ्याउनु भएको छ भने प्लिज कमेन्ट गरिदिनु होला। चलचित्रको विषयमा पुरा रूपमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ टोटली डिसपोइन्टिङ भएँ म चाहिँ है, किनभने मेरो यो चलचित्रप्रति हाइप एकदमै ठुलो थियो। अझ यो चलचित्र एकदमै खतरा होला भनेर मैले सोचेको थिएँ। सोचे अनुसारको त भएकै हो, तर सबै कुराहरू राम्रो छ। फेरि कथा वस्तुलाई चाहिँ अलिकति चाहिँ उतार चढाव नगराइदिनु भएको भए, एउटै लयमा बगाइदिनु भएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो चलचित्रमा। मैले अघि नै भनिसकेको छु, फाइट सिन, डायलग्सहरू, त्यो सिनेमेटो, हरेक चिजहरू चाहिँ एकदमै राम्रो छ। फेरि कथावस्तुलाई मात्रै मैले चाहिँ मध्यनजर राखेँ। सो मेरो तर्फबाट मैले भनेको कुराहरू है त्यो चाहिँ है। र चलचित्रलाई चाहिँ मैले रेटिङ दिन पऱ्यो भने चाहिँ म 5 आउट अफ 3 दिन चाहन्छु, 3 रेटिङ दिन चाहन्छु यो चलचित्रलाई। र यो चलचित्र चाहिँ विशेष गरी एक्सन लभरहरूलाई एकदमै धेरै मनपर्नेछ। एकदमै म ठोकुवा गरेर भन्छु, नेपाली चलचित्रमा केही नयाँ तरिकाको एक्सनहरू खोजिरहनु भएको छ भने पक्कै पनि यो चलचित्रले तपाईँलाई एकदम धेरै इन्टरटेनमेन्ट गराउनेछ। So thank you so much. मैले यो चलचित्र हेरेर आइसकेको छु, मैले रिभ्यू दिइसकेको छु र हजुरहरूलाई चाहिँ हेरिसक्नु भएको छ भने कस्तो लाग्छ, कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो रिभ्यू कस्तो लाग्यो प्लिज सल्लाह सुझाव दिनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर हजुरहरूले साथ र सहयोग गरिदिनु होला। नमस्कार, अर्को रिभ्यूमा हामी भेट्नेछौँ। जय नेपाल एन्ड जय नेपाली चलचित्र।